नमस्कार दर्शकवृन्द, यतिखेर हामी चुनावी माहौलमा चाहिँ अब यो स्थानीय स्तरमा यतिखेर चुनावको माहौल कतिको लाग्दैछ भनेर चाहिँ हामी आज काठमाडौँ भ्याली उपत्यकाबाट बाहिर आउने क्रममा हामी यतिखेर मेलम्ची नगरपालिका 9 वडा नम्बर 9 ज्यामिरे अन्तर्गत हामी यहाँनिर छौँ। स्थानीयवासीसँग यतिखेर चुनावको माहौल के हुँदैछ, गाउँको स्थितिको विषयमा तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। यहाँ गाउँको बुद्धिजीवी हजुरको परिचय पाउन है।
नमस्कार, मेरो नाम बलराम अधिकारी।
हजुर हजुर हजुर।
म साबिक ज्यामिरे गाउँ विकास समिति वडा नम्बर 3 घर, हाल मेलम्ची नगरपालिका वडा नम्बर 9। म ज्यामिरे साबिक ज्यामिरे गाउँ विकास समिति हुँदा पूर्व गाउँ पार्टी कमिटीको इन्चार्ज 11.5 वर्षभर पार्टी सञ्चालन गरेँ मेरो कार्यकालमा।
सर, छोटो मैले तपाईँलाई के बुझ्न चाहेँ भन्दाखेरि जस्तो यतिखेर चुनावको माहौल लाग्दैछ होइन, अब यहाँको उम्मेदवारमा यतिखेर चाहिँ अब सबभन्दा दमदार बलियो को देख्नुहुन्छ तपाईँले, कसको जित्ने सम्भावना देख्नु भएको छ यतिखेर?
यो सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 अन्तर्गत चाहिँ हाम्रो मजबुत र बलियो एरिया हो, बलियो क्षेत्र। स्थानीय निकाय निर्वाचन 2079को आँकडा हेर्दा पनि हामी 21वटा वडामा विजय प्राप्त गरेका छौँ। हाम्रो प्रतिद्वन्द्वी यो क्षेत्रमा छैन भन्ने लागेको छ।
भनेपछि एकल तपाईँ के सूर्यलाई मात्र देख्नुहुन्छ यतिखेर?
यतिखेर सूर्यको सुनिश्चित छ हाम्रो विजय यहाँ।
भनेपछि शेरबहादुर तामाङजी, कमरेड शेरबहादुर तामाङजी उठ्दै हुनुहुन्छ यतिखेर होइन?
हजुर हजुर हजुर।
उहाँको प्रतिद्वन्द्वीमा अरू छैन उसो भए रासोपाबाट उठ्दै हुनुहुन्छ नि यतिखेर?
रासपा त तेस्रो, चौथो, पाँचौँ स्थानको हो। रासपा त के छ यहाँको आधार पनि केही पनि छैन यहाँ।
तपाईँहरूले काउन्टै गर्नु भएको छैन उसो भए यतिखेर।
रासपाको आधार केही पनि छैन यहाँ।
को प्रतिनिधि आउँदैछ भन्ने थाहा होला नि तपाईँहरूले यतिखेर, देशभरि अब रासोपाको हल्ला चलिरहेछ।
रासपाको एकजना टुरिस्ट उम्मेदवार सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट 2मा पठाएको छ। उम्मेदवार खरिद बिक्री भएर आउनुभएको छ भन्ने कुरा सुनेको छ।
हजुर हजुर।
अनि यहाँको जिल्ला सभापति माया गुरुङले राजीनामा गरिसक्नुभयो भने नगर कमिटीका सभापतिले पनि राजीनामा गरिसक्नु, जिल्ला सभापतिबाट राजीनामा गरिसक्नुभयो र मेलम्ची नगर समितिका सभापति सुरेन्द्र ढकालले पनि राजीनामा गरेर भइसक्यो।
माया गुरुङले राजीनामा गरिसक्नुभयो उसो भए यतिखेर,
यहाँ अब रासपा भन्ने त नाम निशाना नलिँदा पनि हुन्छ,
भने जमानत जफत हुने पक्का छ उसो भए। ल म यतापट्टि स्थानीयसँग आउँछु होइन।
जमानत जफात हुन्छ।
सर हजुरको परिचय पाउन।
म गुणराज गिरी, साबिक पहिला मेलम्ची, पहिला ज्यामिरे गाविस वार्ड नम्बर 4, हाल मेलम्ची 9।
हजुर हजुर। तपाईँको विचारमा के छ यसपालिको जुन चुनाव हुँदैछ प्रतिनिधि सभाको, यसमा कुन चाहिँ पार्टी सशक्त रूपमा चाहिँ यहाँ क्षेत्र नम्बर 2 सिन्धुपाल्चोकबाट अगाडि बढ्न सक्छ?
हजुर। सिन्धुपाल्चोक 2मा त अब अहिलेसम्म हाम्रो शेरबहादुर तामाङ नै अगाडि हुनुहुन्छ।
शेरबहादुर तामाङ नै हुनुहुन्छ उसो भए।
शेरबहादुर तामाङ नै।
काङ्ग्रेसबाट पनि दाबी देख्नुहुन्न तपाईँ?
काङ्ग्रेसबाट त अब सेकेन्ड चाहिँ काङ्ग्रेस हो कि, सेकेन्डमा चाहिँ काङ्ग्रेस।
सेकेन्डमा लिनुहुन्छ। युवराज दुलाललाई पनि सशक्त एउटा चाहिँ उहाँलाई मानिएको छ नि त।
अब युवराज दुलाललाई त अब युवराज दुलाल त मान्छे त राम्रै हुन्, तर मान्छे राम्रो भएर के उहाँको जनमतै छैन, कम छ।
जनमत छैन है। यसपालि हजुरको भोट कसलाई हुन्छ त नि अब?
मेरो त सूर्यलाई नै हो, पहिलेदेखि नै हो, 48 सालदेखि नै हो।
पहिलादेखि नै हो? हस्, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हेलो हेलो साथीहरू, नमस्ते है। यो सिन्धुपाल्चोक चाहिँ देशकै सबभन्दा प्रमुख ठाउँ र यहाँको पानी खाएर नि हामी जीवन निर्वाह गर्छौँ। यति रमाइलो ठाउँमा के रहेछ त, चुनावी हावा कसरी चलिरहेको छ? मेरो छिमेकी हुनुहुन्छ शेरबहादुर तामाङजी। यसपटकको चुनाव अलिक रोचक होला जस्तो लाग्यो। त्यसपछि अब मोहन बस्नेत आफूलाई काजी भन्ने व्यक्तित्व, उहाँले टिकट पाउनु भएन, वंशलालजीले पाउनु भएको छ र रङ रङका थरी थरीका अनेक किसिमका झिल्केहरूले पनि टिकट पाएको भन्ने हल्ला सुनेका छौँ। यद्यपि मैले आफ्नो ओपिनियन दिनुभन्दा यहाँको स्थानीय भद्र भलाद्मी व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ।
के लाग्छ पुण्य दाइ तपाईँलाई? स्थानीयसँग बुझौँ न हामी है, दाइसँग हामी एकछिनमा कुराकानी गर्नेछौँ।
नेत्र अधिकारी, सिन्धुपाल्चोक 2, मेलम्ची नगरपालिका वार्ड नम्बर 9।
हजुर हजुर। मेलम्चीमा बसोबास गर्दै हुनुहुन्छ यतिखेर होइन?
हजुर हजुर
जस्तो अब यहाँ चाहिँ भोटिङको केन्द्रको रूपमा, भोट ब्याङ्कको रूपमा पनि जस्तो मेलम्ची ठुलो नगरपालिका पनि हो, यहाँको जनमत कसलाई जान्छ जस्तो लाग्छ हजुरलाई?
हजुर। यहाँको जनमत विश्लेषकहरू अथवा हामीले विश्लेषण गर्दा शेरबहादुर तामाङ सूर्यलाई नै जान्छ जस्तो जान्छ।
सूर्यलाई नै जान्छ यसपालि?
हजुर
जस्तो उहाँ त दुईचोटि यहाँबाट जितेर जानु भएको छ होइन, गत निर्वाचनमा हार्नुभयो, के छ आशा सम्भावना अझै छ तपाईँहरूलाई?
हजुर। उहाँको जितेर गए पनि उहाँको आशा अझै आश मरेको छैन। यो ठाउँलाई उहाँले अझै सिन्धुपाल्चोक 2लाई केही परिवर्तन गर्छु भन्ने आश भरोसामा लाग्नु भएको छ।
तपाईँलाई के छ अब यो अहिलेसम्म जितेर उहाँले काम गर्नुभएकोमा तपाईँ खुसी हुनुहुन्छ?
म त खुसी छु। काम त यस्तो हुन्छ, सबैको चित्त बुझ्ने ठाउँमा सबै ठाउँमा हुन सक्दैन, एकैचोटि बिस्तारै हुने हो, क्रमबद्धमा हुन्छ काम बिस्तारै।
यतिखेर जस्तो रासोपाको माहौल देशभरि जागिरहेछ, कस्तो लाग्छ तपाईँलाई? रासोपाको सम्भावना छैन यता?
यता रासोपाको धेरै कम छ हेर्नुहोस्, किनभने यहाँ मैले चाहिँ सुने अनुसार माया गुरुङले पाउनु पर्ने टिकट हो यो क्षेत्रमा।
हजुर हजुर हो।
त्यसको दावेदार चाहिँ तपाईँको एक नम्बरको युवा भनेको छ, मैले नाम पनि थाहा छैन सर, थाहा छैन, नाम पनि थाहा छैन।
नाम पनि थाहा छैन तपाईँलाई उसो भए? चुनाव त आउनु लागिसक्यो त नजिकै अब।
चुनाव त आउनु, उम्मेदवारको नाम थाहा छैन सर।
भनेपछि यसपालि अब यहाँ घन्टी बज्नेवाला छैन उसो भए?
घन्टी त उही मन्दिरमा चाहिँ बज्ला सर, यहाँ मन्दिरमा बजाए बज्छ।
भनेपछि क्षेत्र नम्बर 2बाट चाहिँ अब घन्टी जमानत जफत हुने अवस्था देख्नुहुन्छ तपाईँ उसो भए?
हजुर, धेरै कमजोर छ, कमजोर।
हस्, धन्यवाद।
मोती गिरी।
हजुर हजुर, के लाग्छ हजुरलाई यसपालिको चुनावको माहौल कतिको लाग्दैछ यतातिर?
यसपालिको चुनावको माहौल राम्रै छ, राम्रै छ।
राम्रै छ है? कसको सम्भावना बढी देख्नुहुन्छ, चहलपहल कसको छ हजुरको?
चहलपहल शेरबहादुरजीकै छ।
शेरबहादुर तामाङजीकै छ है। के छ उहाँको भनेपछि अब यसपालि सम्भावना उहाँको प्रतिद्वन्द्वी को हुन सक्छ त यतिखेर?
अब अर्को विषयमा हामीलाई थाहा भएन, हाम्रोबाट चाहिँ उहाँ निश्चित
तपाईँको एकलौटी चाहिँ परिवारबाट सबैबाट भोट चाहिँ उहाँलाई नै दिनुहुन्छ उसो भए?
दिन्छौँ, निश्चित।
के छ अब जस्तो भनौँ न काङ्ग्रेसबाट मोहन बस्नेत उठ्ने कुराकानी भएको थियो होइन, उहाँ उठ्न पाउनु भएन, अब अरू सम्भावना पनि होला नि त, अरू पार्टीहरूको सम्भावना पनि होला नि त, के लाग्छ तपाईँलाई?
हजुर हजुर। अरूको सम्भावना त हामीलाई त्यति उ लागेन।
भनेपछि तपाईँ एकलौटी अब सूर्यमा भोट हाल्नेमा तयार हुनुहुन्छ उसो भए?
तयार।
जित्छ भन्ने पनि लाग्छ हजुरलाई उसो भए?
कन्फर्म।
हस्, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। यतिखेर हामी यहाँ ज्यामिरे बसेर चाहिँ अब वर्तमान चुनावी माहौलको विषयमा, गाउँको चुनावी माहौल अलग्गै हुन्छ, पक्कै पनि सबैलाई जानकारी छ। एकजना स्थानीय हामीसँग यहाँ सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी बुझ्छौँ। दाइ नमस्कार।
नमस्कार, मेरो नाम गोपाल गिरी।
दाइको शुभ नाम? गोपाल गिरी हुनुहुन्छ है।
हजुर
यतिखेर देशैभरि रासोपाको चर्चा चलिरहेछ दाइ होइन, सबै ठाउँमा बालेन रवि बालेन रवि भन्ने खालको कुराहरू भइरहेछ।
हजुर हजुर।
सिन्धुपाल्चोक जिल्लामा पनि पक्कै पनि अब घन्टीको प्रभाव कस्तो छ, के लाग्छ तपाईँलाई?
खोइ यहाँ सिन्धुपाल्चोकमा त यसो आएको देख्दाखेरि त हामी चाहिँ पहिलादेखि नै एमाले काङ्ग्रेस यस्तो भनिरहेको थिएँ। अब घन्टीको चाहिँ कुनै यो पार्टीको उठेर आएको मान्छे होला, सबैले दिएको होला जस्तो लाग्दैन। अब
चुनाव मुखमा नजिक आइसकेको छ भनेपछि प्रतिनिधि अहिलेसम्म गाउँतिर आउने, भोट माग्ने, कार्यक्रम गर्ने कुनै पनि भएको छैन उसो भए।
यसो हेर्दा त्यो चाहिँ आउनु भएको छैन। घन्टीको चाहिँ यसो हिँड्दै घुम्दै देख्दाखेरि चाहिँ हामीलाई कतैबाट टिकट किनेर लिएर आएको मान्छे हो कि यो त अलि कपाल सपाल पालेको ड्याममा परेको गम्मा त्यस्तो देखिन्छ। न टिकट होइन होइन भन्ने जस्तो लाग्छ।
भनेपछि उम्मेदवार जस्तो पनि देखिँदैन उसो भए।
होइन किन यो त टिकट चाहिँ किनेर आएको हो कि न अब यो गाउँतिर किनेर आएर चाहिँ गाउँलाई मात्रै यसो भाषाभुषा पारौँ भन्ने सोचाइको हो कि।
के छ देश विदेशबाट यतिखेर जस्तो भनौँ न घन्टीमै भोट हाल्नुपर्छ भन्ने खालको कुराहरू आइरहेछ, तपाईँको गाउँमा त्यस्तो माहौल छ कि छैन? खालि के छ?
हाम्रो चाहिँ यति बेलासम्म घन्टी घन्टी भनेर कराइराखेका छैनन् हाम्रो गाउँतिर चाहिँ यति बेलासम्म चाहिँ छैन।
कतै सुन्नुभएकै छैन उसो भए?
मैले चाहिँ घन्टी घन्टी घन्टीमा भोट हाल्ने भन्ने चाहिँ सुनेकै छैन।
बिहान बेलुका पूजापाठ गर्ने बेला मात्रै हो घन्टी बज्ने उसो भए?
बरु बास पूजा पास गर्दा चाहिँ बजिरहन्छ। अनि मोबाइलमा टिकटक हेऱ्यो भने चाहिँ बरु अन्त अन्त चाहिँ घन्टीमा हाल्ने होइन घन्टी भन्ने हुन्छ। सिन्धुपाल्चोक चाहिँ घन्टी भनेर कराएको चाहिँ अहिलेसम्म सुनेको छैन।
उम्मेदवार त तपाईँले टिकटकमा पनि देख्नु भयो होला नि त।
अब टिकटकमा पनि देखाएको छ, सामुह पनि उमेरदार त होइन भन्छ जस्तो टिकटकमा मात्रै होइन कि हामीले सामुह पनि देखाएको छ। देखि चाहिँ यो त होइन होला है भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ।
होइन, त्यो टिकटै किनेर आएको उम्मेदवारलाई के जवाब दिनुपर्छ जस्तो लाग्छ गाउँबाट तपाईँलाई?
हामी त अब भोट हाल्नुपर्छ, टिकट किनेर आएकै हो भने पनि भोट उसलाई नै हाल्नुपर्छ भन्ने सोचाइमा छैनौँ अहिलेसम्म चाहिँ हामी चाहिँ। अनि हाम्रो घर परिवारले पनि त्यस्तो सोचाइमा छँदै छैनन् नै।
तपाईँलाई कसलाई दिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ यसपालि तपाईँको आफ्नो पर्सनल विचारमा?
अब हाम्रै मात्रै कुरो, मेरो पर्सनल कुरो हेर्दाखेरि त हामीले यहाँभन्दा अगाडि पनि कति गर्दा पनि नेकपा एमालेलाई नै दिइरहेको हामीले त। अहिले पनि हामी त एमालेमै दिइरहेको छौँ। एउटा छोटो कुरो चाहिँ एउटा के मात्र छ मेरो आन्तरिक भन्दा, नेपाली काङ्ग्रेसले पनि केही गर्छ भन्ने सोचाइ गरेर दिन सकिन्थ्यो होला। तर नेपाली काङ्ग्रेसले भने चाहिँ म अहिले मोटरसाइकल चढेर मोटरसाइकल लिएर आएँ भन्ने कुरो होइन। मेरो यहाँभन्दा 10 वर्ष अगाडि नै मलेसिया जाँदाखेरि हात पनि भाँचेर आँखा पनि राम्रो नदेख्ने भएर आउँदाखेरि चाहिँ एउटा भत्ता खाने कार्ड बनाएको हुँदाखेरि अनि त्यो कार्डसम्म कार्ड दिएको भएर हामी काङ्ग्रेसले त गन्दैनौँ। अनि हाम्रै एमाले पार्टीले पनि के भन्नु नभनेको भएर चाहिँ अलिकति झुचुक लाग्छ मलाई भन्दाखेरि चाहिँ यो तेरो पार्टीको चाहिँ तैँले गएर समातेर सुताएर बनाइछस् भने हाम्रो पार्टीको चाहिँ भएको किन काट्छस् भन्न नसक्दाखेरि चाहिँ त्यही मात्रै अलिकति एमालेको कम्ती हो जस्तो लाग्छ। नत्र हामीले यति बेला चाहिँ नेकपा एमाले नै भनेर मैले जति भोट हाल्न जाएर हाल्न थालेदेखि मेरो हातबाट अर्को पार्टीलाई भनेको अहिलेसम्म भोट गएकै छैन।
भनेपछि एमालेको विकल्प अरू तपाईँले देख्नु भएको छैन?
मैले अर्कोमा यसले गरेन भने अर्का जाउँ भन्ने पनि मैले यति बेलासम्म देखेकै छैन।
के लाग्छ हजुरलाई, जित्छ जस्तो लाग्छ शेरबहादुर तामाङजीले पुनः फेरि?
मलाई अहिले त एमाले जित्नु पर्ने नै हो भन्ने जस्तो लागिरहेको छ।
त्यो भयो भने तपाईँलाई अब चाहिँ भनौँ न समृद्धिको लागि सिन्धुपाल्चोक राम्रो बन्छ भने तपाईँलाई विश्वास लाग्छ?
बन्छ भन्ने सोचाइमा गरिरहेको छु मैले त। अब हामीले नजितेर हाम्रो पार्टीले नजिते भरे पनि काहीँ गएर कराउन नसकेको हो कि भन्ने सोचाइ लागिरहेको छ मलाई।
के छ तपाईँको सुझाव, अब सल्लाह होला नि त, अब यो मेयरले चाहिँ अथवा के अरे अब लड्ने चुनावमा संसदले यस्तो गरिदिए हुन्थ्यो भन्ने आशा होला नि त, के छ तपाईँको?
हामीलाई त सबैभन्दा सोचाइमा चाहिँ अब आफ्नो पार्टीले जित्यो भनेदेखि अनि त्यहाँभन्दा पछि चाहिँ राम्रो गर्नुपर्छ, गरौँ, अब हाम्रो बिग्रिएको काम पनि बन्दै जान्छ कि भन्ने सोचाइमा बसिरहेको छौँ नि हामी त।
हस्, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद दाइ। ल, चाहिँ कसलाई हाल्नुहुन्छ यति त भन्नुहुन्छ होला नि तपाईँले?
भोट अब त्यहाँ गएर कुन लाग्ने अब।
ए, अहिले कन्फ्युज छ तपाईँलाई उसो भए। ल, अब जानकारी लिँदै गर्नु होला है त।
नमस्कार।
ल, आज तपाईँ अब ढाका टोपी टक्क टल्काएर आउनु भएको छ होइन? के छ यहाँको माहौल? तपाईँको चाहिँ चुनावी माहौल लाग्दैछ यतिखेर देशभरि नै होइन? हजुरलाई के लाग्छ त तपाईँको आफ्नो विचारमा चाहिँ?
अब यहाँको माहौल भनेको यो हाम्रो सङ्घर्ष, एमालेको सङ्घर्ष भनेको जमाना पञ्चायत ढल्ने बित्तिकै देखि यहाँको राप्रपाको चाहिँ ऊ अखडा हो।
हो।
राप्रपालाई
यसपालि पनि पशुपति शमशेर राणा उठ्ने कुरा थियो नि त, के उठिएन यसपालि?
होइन, यो गइसक्यो हेर्नुहोस्। अनि हामीले गाविसमा पनि तपाईँको राप्रपासँग लड्न पर्थ्यो, संसदमा पनि राप्रपासँग लड्न पर्थ्यो।
एकदम।
काङ्ग्रेस त कहाँ कहाँ थर्ड थियो हेर्नुहोस्।
एकदम।
अब अहिले राप्रपा विलय भएर अलिकति काङ्ग्रेसमा उतै उतै पार्टी भएको कारणले गर्दाखेरि काङ्ग्रेसले यहाँबाट मनबहादुर बस्नेतले जितेर जानुभएको, त्यहाँमाथि 5 पार्टी 6 पार्टी गठन गरेर जानुभएको हेर्नुहोस्।
एकदम हो। के छ विकास कतिको पाउनुभयो, कति के खुसी छन् यहाँको जनताहरू?
विकास त हेर्नुहोस् होइन, यहाँको विकास ठाउँ अनुसार विकास भएको छ, अटोमेटिक भएको छ हेर्नुहोस्, भएको छ हेर्नुहोस्।
अटोमेटिक भएको छ यो, कसैले गरिदिएको होइन उसो भए।
म तपाईँको साङ्खु पुगेर 8 हात्ती नुन लिएर आएर खाएको मान्छे अहिले 4 पाइला हिँड्दाखेरि मोटरसाइकल लिएर हिँड्ने, जहाँसुकै पनि बाटै बाटा, घरमै टिपर पुग्ने।
के छ राम्रो पढ्ने स्कुल यहाँ बनिसकेको छ जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँलाई यहाँ के चाहिँ चाहिएको छ त? यहाँ घर घरमा धारा, घर घरमा नेट, घर घरमा बाटो, हेर्नुहोस्।
सबै छ, पुगिसरी छ उसो भए
मेरो लागि चाहिँ पुगिसकेको छ है हेर्नु।
है।
म किनभने तपाईँ यहाँ
छोरा नातिलाई तपाईँको चाहिँ अब राम्रो स्कुल पढाउनु पर्यो भने, डाक्टर इन्जिनियर बनाउनु पर्यो भने छ यहाँ उपलब्ध छ ज्यामिरेमा?
स्कुल हेर्नुहोस्, तपाईँ स्कुल हेरेर जानुहोस्, स्कुल कस्तो बनाइदिएको छ
अनि हस्पिटल पनि छ उसो भए,
शेरबहादुर तामाङको पालामा हेर्नुहोस्। हस्पिटल भन्नुहुन्छ भने 3 करोडको बङ्गला छ हेर्नुहोस्, बनाएको छ यहाँ माथि
बङ्गला बनाएको छ, डाक्टर पनि हुनुहुन्छ पर्याप्त मात्रामा?
5-6 जना छन् हेर्नुहोस्। अब त्यो राज्यले दिने दरबन्दी कहिले कटौती गर्छ, कहिले सर भएर भाग्छन्, त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस् है। राज्यको
हस्पिटल चाहिँ बनाएको छ, डाक्टरहरू उपलब्ध चाहिँ भएको छैन उसो भए।
भएको छ पुरा पर्याप्त मात्रा भएको छैन त्यस्तो। अनि अहिले त त्यो कारणले गर्दाखेरि राप्रपा विलय अलिकति विलय भएको कारणले गर्दाखेरि शेरबहादुर तामाङको चाहिँ यहाँ भोट माग्न हिँडे नि गएर जित्नुहुन्छ, मजाले जित्नुहुन्छ हेर्नुहोस्।
मजाले जित्नुहुन्छ उहाँले उसो भए। अरू पार्टीले चुनाव प्रचार प्रसार नगर्दै हुन्छ उसो भए?
यो भोट माग्न यो तपाईँको माहौल भनेको कुरो कोही बेलामा भोट हाल्ने मान्छे कहिले खेती कृषि देशमा अब यो कहिले कहाँ गएका छन्, कहिले कहाँ गएका छन्, कहिले कहाँ छन्, तपाईँले माहौल नथेर्नु भयो होला होइन। भोट हाल्ने बेलामा तपाईँको शेरबहादुर तामाङलाई दिन्छु भएर चाहिँ घरमा छातीभित्र मनमा राखेका छन्
भनेपछि भोट आउने सुनिश्चित देखिन्छ यहाँबाट उसो भए।
देखिन्छ।
के यहाँ गाउँको के छ, के अरे युवाहरू सबै यहाँ रोजगारी छन् कि विदेशतिर नि गएका छन् त नि, के लाग्छ तपाईँलाई?
यो शङ्का गर्नु पर्दैन। अब यो रोजगारी भनेको कुरो अब यो कस्तो असिलो देश छ भनेदेखि यता चाइना यता भारत, एउटा उद्योग खोलौँ भने पनि नेपालमा 100 रुपियाँ पर्ने सामानलाई चाइनाले 25 मा दिन्छ, त्यही सामान भारतले 50 मा दिन्छ। अनि यहाँ उद्योग त चल्ने त्यति सम्भावना मैले देखिनँ।
गाउँमा पनि लोकल स्तरमा होला नि त, यहाँ त कृषि उद्योगहरू केही छैन तपाईँको?
यहाँ त कृषि, हजुर
कृषि उद्योगहरू होला, खेतीपाती गरे होला।
कृषि त अब छ, कृषिमा अलिकति तालिमहरू कृषकहरूलाई, बिउ बिजनहरू यताउति, अनि सिँचाइहरू, सिँचाइ पनि हाम्रो यहाँ प्रशस्तै छ हेर्नुहोस्,
है, पानीको दुःख छैन उसो भए।
छैन हेर्नु।
के छ यसपालिको तपाईँको भोट, तपाईँको सपोर्ट कसलाई हुन्छ त यसपालि चुनावमा, के छ तपाईँको भन्नुहोस्?
मेरो त हेर्नुहोस् 48 46 सालदेखि म एमाले लागेको,
अहिलेसम्म पनि एकलौटी हुनुहुन्छ उसो भए है?
एकलौटी। अनि एक त्यहाँमा 64 सालमा चाहिँ मेरो भाइले अलिकति पुलिसमा जागिर खाएको कारणले गर्दाखेरि मैले एकचोटि दावा तामाङलाई सहयोग गरौँ भनेर मैले एउटै चुनावमा गरेँ।
त्यो बेलामा गर्नुभयो होइन,
फेरि दावा तामाङलाई सपोर्ट त गरेँ, उहाँ नै हाम्रो पार्टीमा आउनु,
पछि है?
अहिले पनि हुनुहुन्छ
अहिले पनि पार्टीमै हुनुहुन्छ उसो भए।
हुनुहुन्छ। अनि माहौलको अब तपाईँको यो माओवादी भइदियो भए, माओवादी पार्टी भइदियो भए यहाँ चम्किन्थ्यो हेर्नु, नाउै खायो नि।
हो।
एउटा ठुलो चाहिँ
पहिलोचोटि पशुपति शमशेर राणालाई हराउने भनेकै माओवादी पार्टीबाट नै सुरुवात भएको हो नि त होइन?
माओवादी सुरु भयो।
शेरबहादुर तामाङजीले दुईचोटि जित्नुभयो होइन, पछि अब यसपालि पनि जित्ने तपाईँ देख्नुहुन्छ उसो भए?
अब जित्नुहुन्छ हेर्नुहोस्, यो प्रतिद्वन्द्वी नै त्यस्तो छैन हेर्नुहोस्,
देख्नु भएको छैन अरू प्रतिद्वन्द्वी है।
छैन।
हस्, विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामीले यहाँ स्थानीयको विचार यतिखेर लिइहाल्यौँ होइन। स्थानीयको विचार अनुसार चाहिँ यतिखेर शेरबहादुर तामाङको एकदमै पकड राम्रो र एक नम्बरमा अथवा पार्टी जित्ने जस्तो चाहिँ सम्भावना उहाँहरूले देखाउनु भएको छ। यहाँ ज्यामिरेको हामी स्थलगत रिपोर्टहरू लिँदैछौँ र सँगसँगै अब जुन किसिमबाट हामीले विश्लेषण गर्दै आएको देशभरि नै घन्टीको माहौलको विषयमा पनि हामीले कुराकानी गरेका थियौँ होइन। के लाग्यो पुण्य दाइ, तपाईँले के बुझ्नुभयो यहाँको स्थिति हेर्दाखेरि?
होइन, अब मिडिया फेसबुकमा त घन्टीलाई सबैतिर जिताइदिन्छन्,
प्रधानमन्त्री नै भनेर अगाडि सारिरहेछ नि त्यतिखेर।
प्रधानमन्त्री पनि युट्युबमा 5वटा भिडियो भाइरल हुनासाथ उसलाई प्रधानमन्त्री बन्ने रहर चलिहाल्छ, त्यस्ता मान्छेहरू छन्।
हो,
त्यसकारण ग्राउन्डमा आएर, ग्राउन्ड जिरोमा आएर एनालिसिस गर्दाखेरि वास्तवमा जनप्रतिनिधि भने जनप्रतिनिधि जस्तो हुनुपर्छ।
एकदम हो,
एउटा जमाना थियो पार्टी लोकप्रिय भएपछि पार्टीले जो उम्मेदवार फ्याँके पनि जनताले आँखा चिम्लेर ड्याम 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 स्वस्तिक छाप हान्छन् र ब्यालेट बक्समा मत खसाएर भारी मतका साथ जिताउँछन् भन्ने थियो र हुन्थ्यो पनि त्यस्तै।
जितिहाल्ने, हो,
कुनै जमानामा अझ मधेसतिर त जसले अन्तिम ट्र्याक्टरमा मान्छे कोचकाच गर्यो त्यसैलाई भोट आउँथ्यो। रातभरि 4 पार्टीले भोज खुवाउँथे होइन, अन्तिममा जसको भोज खाएर ट्र्याक्टरमा चढ्यो, ट्रकमा चढ्यो, उसैको मान्छे हुन्थ्यो। त्यो विकृतिबाट बिस्तारै समाज मुक्त हुँदैछ। सिन्धुपाल्चोक भने आफैमा पनि उत्कृष्ट चेतनाको गर्ने होइन।
हो।
हामीलाई एउटा पानी खुवाउने ठाउँ हो यो, पानी।
लगभग तपाईँ हामी यतिखेर जस्तो भनौँ न,
तपाईँले एउटा जस्तो अलिकति होमोजिनियस जस्तो एकै प्रकारको विचार जस्तो पनि देख्नुभयो, तर यो चाहिँ विशुद्ध कुनै पार्टीको लाछाप भन्दा पनि संयोगले हामी यो ठाउँमा आइपुग्यौँ र यहाँ शेरबहादुर तामाङजी जस्तो शालीन भद्र स्वास्थ्य मन्त्री हुँदा पनि कुनै विवादमा नपरेको, बरु नैतिकताको आधारमा पद त्याग गरेको एउटा भव्य व्यक्तित्व जो भोलि यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, पार्टी अध्यक्ष बन्न सक्नुहुन्छ, he has lots of
एकदम हो, पहिलोचोटि नै हो नि, हो नि, सम्भावना छ,
opportunities होइन। त्यसकारण उहाँले डिजर्भ गर्नुहुन्छ र उहाँलाई नै भरोसा गरेको देखियो। अब हेभीवेटको हिसाबले त मोहन बस्नेत पनि थिए, लड्न भिड्न पनि सक्ने, पैसावाल, साम दाम दण्ड भेद गर्न सक्ने।
एकदम हो,
अब पार्टीको आन्तरिक समीकरणले गर्दा मोहन बस्नेत फ्याँकिदियो। मैले कता कता हल्ला सुने अनुसार यहाँ आउँदाखेरि मोहन बस्नेत आगो भएर उनका समर्थकहरूले पनि यसपटक रिस फेर्न शेरबहादुरजीपट्टि नै मतदान सिफ्ट गर्न सक्ने सम्भावना छ।
सपोर्ट गर्ने कि भन्ने कुरा आयो।
अब यो हाउडे उम्मेदवारहरू हुन्छन् नि, वडा अध्यक्ष र वडा सदस्य हुन नसक्ने होइन, हाहाकार गर्ने, सोसियल मिडियामा कराएका, हुलिया परिचय नभएका, नपढेका छन्, नलेखेका छन्, कसको छोरा कसको नाति होइन, कुन गाउँमा जन्मिएको केही ठेगान छैन, ए म त तपाईँहरूको उम्मेदवार हो नि, मलाई चिन्नु भएको छ, म फलाना भन्दै आउनेलाई यहाँ भोट होइन चोटै चोट दिने सम्भावना छ।
अहिलेसम्म यहाँ त देखा परेकै रहन्छ त नि, त्यो बुझियो नि त स्थानीय स्तरमा।
उनीहरूले सोचेका होलान् कि पैसाको खोलो भगाएर जित्न सकिन्छ, त्यो हुनै सक्दैन। पैसा मासु रक्सीको सेलोफेलोले सिन्धुपाल्चोकको महान मत खरिद गर्न, बिक्री गर्न सकिँदैन, यो कुरा पक्का देखेँ मैले।
क्षेत्र नम्बर 2 त राप्रपाको पहिला अब गढ भएको ठाउँ पनि हो होइन, तपाईँलाई थाहा छ पनि। पशुपति शमशेर राणाले लामो समय दशकौँ जितेको ठाउँ पनि हो। राप्रपाको सम्भावना देख्नुहुन्न के छ पुण्य दाइ?
होइन, कुनै बेला नेपालमा राजतन्त्र थियो, यहाँ पनि राजै थियो। नेपालमा राजतन्त्र बिदा भयो र यहाँका राजा पनि क्रमशः अब काठमाडौँमै थन्किन लागे। अब उहाँ होइन, उहाँलाई हामीले कुनै आलोचना गर्नु
बाबु साहेब भनेर चिन्थ्यो क्या उहाँलाई त्यतिखेर।
सबलाई नमस्कार छ है सबैलाई।
जरुरी छैन, ज्येष्ठ नागरिक हो। अब उहाँको उमेर पनि डाँडामाथिको जुन भइसक्यो, झन्डै 90 वर्षको सेरोफेरोमा पुगिसक्यो।
एकदमै हो,
हुन त यो सत्ताको मोह भनेको चाहिँ कस्तो हुँदो रहेछ भने आर्यघाट जानु अगाडि पनि के गर्न चाहनुहुन्छ भन्यो भने एकचोटि चाहिँ त्यो हट सिटमा बस्न पाए हुन्थ्यो भन्छ रहेछ।
एकचोटि पाए हुन्थ्यो भन्ने भयो।
मान्छेलाई यो प्यास कहिल्यै मेटिँदैन।
हो,
तर अब पशुपति शमशेरजी भनेको अब रिटायरमेन्ट लिइसक्नुभयो, उहाँको चर्चै भएन होइन। अब बाँकी मोहन बस्नेतजी पनि क्रमशः अब आफ्नो मुद्दा मामिला पार्टीभित्रको अन्तर्विरोधको कारण किन टाक्सिस मरिच आफ्नै रागले भने जस्तो, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो चाउरिन थाल्नु भएको छ।
एकदम हो।
अब वंशीलालजी आफ्नो परीक्षा दिन आउनु भएको छ। यो रासोपा सासोपाको यी अनेक किसिमका झिल्के मिल्के उम्मेदवार भन्दा चाहिँ अब एमाले पछि माओवादी राप्रपा के अरे यतापट्टि काङ्ग्रेसका उम्मेदवारको सामाजिक छवि होला होइन।
के छ, गन्ती नै हुँदैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
जित्ने चाहिँ मलाई
नेकपा माओवादीबाट युवराजजी पनि हुनुहुन्छ होइन?
युवराजजी पनि लाइनमै हुनुहुन्छ, उहाँले अझै दौडिनु बाँकी होला।
हजुर।
यहाँको माहौल हेर्दा जित्ने चाहिँ पक्कापक्की जस्तो रहेछ शेरबहादुरजीले। जे होस्,
प्रतिद्वन्द्वीको रूपमा चाहिँ युवराजजी पनि आउन सक्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
मलाई यसबारेमा खुसी छ कि मेरो र काठमाडौँमा शेरबहादुरजीको घर भनेको 2 मिनटको डिस्टेन्समा छ।
एकदम हो।
मलाई अट्याक हुँदा उहाँ पनि आउनुभएको थियो मेरो घरमा। निकै भद्र शालीन मान्छे हो, आजसम्म कुनै पनि विवादमा जोडिएको छैन।
हजुर हो।
त्यसकारण तर मेरो शेरबहादुरजीलाई एउटा सुझाव छ, अब तपाईँले अलिक मेहनत चाहिँ गर्नु पर्यो है।
हो।
कस्तो मेहनत गर्नु पर्यो भने तपाईँले विकासको लहर ल्याउनु पर्यो, नम्बर 1। नम्बर 2, आफ्नो निर्वाचन क्षेत्रमा बढी नै स्थिर रूपमा रहनु पर्यो।
एकदम हो।
नम्बर 3, तपाईँले जस्तो पार्टीको प्रणालीमा त आफूलाई विकास गर्दै लानु भएको छ। अब मान्छे यस्तो छैनन् कि फलाना चुनाव चिन्ह फलाना पार्टी भनेर मात्रै मान्छे एक कोरिएर पागल प्रेमी भएर लाग्दैन। धेरै काम गर्नुपर्छ, तपाईँले गरिरहनु भएको छ, योभन्दा बढी गर्नुहोस्, मेरो शुभकामना।
पुण्य दाइ, जस्तो भनौँ न यहाँको भौगोलिक स्थिति तपाईँ अब यो एकदमै यो ठाउँमा पहिलोचोटि आउनुभयो होला होइन, कस्तो लाग्यो यहाँको माहौल वातावरण?
अनि यो त निकै रमाइलो छ, स्वर्गको टुक्रा धरतीमा खसे जस्तो छ, हो गुनासो यसैमा छ।
के छ, सडकहरू विकास हुनुपर्ने के देख्नु भएको छ? हो हो।
हामी यो काठमाडौँबाट करिब करिब 2 घन्टाको बाटो छिचोलेर आएका छौँ। बाटो एकदमै राम्रो हुँदो हो त 1.5 घन्टा पनि लाग्दैन थियो होला यहाँ आइपुग्नु। बाटोको समस्या छ, अकल्पनीय कुरा हो। हुम्ला जुम्लामा पुगिसक्यो। राष्ट्रियताको मामिलामा नेकपा एमाले केपी शर्मा ओलीज्यूले लिएका अडानहरू स्तुत्य छन्। यो देश बचाउन एमाले योगदान गरेका छन्, तर विकास पनि चाहियो। विकास नभएको भन्ने होइन, मेलम्चीले धेरै ठुलो बाढी लगायो, हामी सहयोग गर्नु पनि आएको थियो पहिला, तर त्यो बाढीको बावजुद पनि सिन्धुपाल्चोक आफैमा एउटा सशक्त जिल्ला हो।
एकदम हो।
मेलम्ची विश्व प्रसिद्धै छ खानेपानी आयोजनाको रूपमा।
एकदम हो।
अब चाहिँ मान्छेहरूलाई बाटो घाटो सबै चाहियो छ, नभएको होइन, अझै राम्रो गर्नुहोस्, अझै मन जित्नुहोस्। हेर्नु त यति राम्रो छ, यहाँका मान्छेहरू यति चेतनशील छन्।
हजुर हो।
त्यसकारण म आशा गर्छु कि अब उहाँले जितेर गइसकेपछि थप विकास योजना पनि यो ठाउँमा ल्याउनु हुनेछ।
यो माटोको संस्कृति पार्टीको त कतै सुन्नुभयो त यता तपाईँ यतिको भिड उ गर्दाखेरि होइन?
सोध्नुहोस् होइन, उहाँहरू सबैले हर्क साम्पाङज्यूको नाम सुन्नु भएको छ, त्यहाँभन्दा अब बढी के के सुन्नु भएको छ, के
उम्मेदवार को के हो केही थाहा छैन यता यसो भए है।
को छ साथी श्रम संस्कृति पार्टीको माटो?
माटोको कोही पनि देख्नु भएको छैन है अहिलेसम्म, सुन्नु पनि भएको छैन होला।
एकजना काठमाडौँतिर यसो ढोल पिट्ने झाँक्री भन्ने हुनुहुँदो रहेछ।
यो ढोलपिन झाँक्री पनि अस्ति गएर वही केही बाखेमा गएर गफ गर्ने फोटो हालिरहेको थियो त।
अब यहाँ त के हुन्छ भने मतदाता लिस्टमा नामै नभए मान्छे पनि उम्मेदवार बन्छु भनेर कुद्दा रहेछ, त्यस्तो पनि हुन सक्छ।
भनेपछि हजुरको छिमेकी भन्दा बाहेक चाहिँ अरू सम्भावना देख्नु भएको छैन पुण्य दाइ?
खै अब उहाँहरूको कुरो सुन्दा त त्यही सुन्यो, किनभने यो प्रतिनिधिमूलक यहाँको छलफल थियो।
हो हो।
अब अरू पनि तपाईँले बाइट दिनु होला, मलाई जहाँसम्म लाग्छ शेरबहादुरजी सर्वसम्मत व्यक्तित्व हो, उहाँ पार्टी बाहिर पनि लोकप्रिय हुनुहुन्छ।
हजुर हो। ठिक छ पुण्य दाइ, हामी फेरि पनि अब अरू थप अनुसन्धान होइन हाम्रो स्थगन रिपोर्टहरू हामी लिने क्रम जारी गरौँला। अहिलेको लागि धन्यवाद तपाईँलाई।